हामी नेपालीहरूको लागि जति पल्ट लगे पनि आखिर यो पकड्नै पर्छ हैन। चाहे देश विदेश जहाँ गए पनि, जापान, अस्ट्रेलिया, कोरिया जहाँ गए पनि हाम्रो काम चाहिँ यही हो। काम कहिले पनि सानो ठुलो हुँदैन गाइज, काम त गर्नै पर्यो हैन,
काम नगरी खाना मिल्दैन।
तपाईँको लागि यही हो बिस्तारा।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। अहिले भने म बिहानदेखि यो भिडियो सुरुवात गर्दैछु। अहिले बिहानको बजिसकेको छ 8। हामी चाहिँ भर्खर उठ्यौँ अनि चाहिँ सिधा चाहिँ धङ्गै धङ्गै नै यहाँ मेरो साथमा यसरी आउँदैछन्। सर उठ्जाऊ। यहाँनिर भने गाइस सबै फ्रिजका चिजहरू मैले निकालेर यहाँ राखेको छु। अनि चाहिँ सीता भने अब यतातिर चाहिँ एकदम खानपिनको लागि एकदम तयारी गर्दैछिन्।
बिहानै 6 बजी उठ्न सक्नुहुन्छ तपाईँ त?
किन तिमी पनि त उठ्न सक्छौ नि, म मात्र उठ्नुपर्छ भन्ने छ र?
म उठ्न सक्दैन तर अहिलेसम्म यहाँ निन्द्रा पुगेको छैन तपाईँलाई।
अनि रात 11 बजीसम्म चाहिँ मोबाइल हेर्छन् गाइस होइन, तर टाइममा सुत्नुपर्छ भन्ने चाहिँ म हो। तर
यस्तो औषधि हाल्ने रहेछ नि, हेर्नु त कस्तो हुने रहेछ भाइ।
अनि अब यहाँ कस्तो हुन्छ भनेपछि हरेक चिजहरू मिसावटी हुन्छ, हरेक चिजहरू दबाई हाले हुन्छ होइन। के गर्नु अब सहर बजारमा बस्ने भन्ने मात्रै हो, तर गाउँघरमा बस्नु राम्रो छ, खाना अर्ग्यानिक हुन्छ।
जानु हेर्नु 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 हेर्नु।
को आयो? यहाँनिर चाहिँ सीताले कुरा रेडी गरिदिँदैछिन्। मैले यो चाहिँ बाहिरबाट लिएको छु। यो कुरा चाहिँ बाहिर दिनुपर्ने हुन्छ, अहिले दिएन भने फेरि अन्त त्यसरी फाल्न मिल्दैन होइन।
गाइज म पनि अहिले झाडु लगाउँदैछु, अहिले फटाफट काम गर्नुपर्ने हुन्छ। अनि भित्र चाहिँ सीताले खाना बनाउँदैछिन्। गाइज मैले पनि झाडु लगाइसकेको छु। अब चाहिँ मैले यो कपडाबाट यी सबै यहाँ डस्टिङ गर्दैछु। काम त गर्नै पर्यो
होइन, काम नगरी खाना मिल्दैन। अनि
गाइज। अहिले भने म यहाँ बाहिर छत सफाइ गर्न लाग्छु, किनकि यहाँ पनि बहुत गन्दा हुन्छ। यहाँ कपुर यो परिवारले एकदम गन्दा बनाएको हुन्छ हैन। के गर्नु पर्यो। यो चाहिँ हाम्रो हतियार हो परदेशीको लागि हैन, हामी नेपालीहरूको लागि जति पल्ट लगे पनि आखिर यो पकड्नै पर्छ हैन। चाहे देश विदेश जहाँ गए पनि, जापान, अस्ट्रेलिया, कोरिया जहाँ गए पनि हाम्रो काम चाहिँ यही हो हैन। मलाई त जहाँसम्म लाग्छ। अनि काम कहिले पनि सानो ठुलो हुँदैन गाइज।
सीताले भने यतातिर दाल तड्का लाउँदैछिन्, म भने बाहिरतिर सफाइ गर्दै थिएँ। अनि के गर्नु, दुईजना मिलेर चाहिँ काम गर्नुपर्ने हुन्छ फटाफट, नत्र भने अहिले ढिला भइहाल्छ। अनि यो कराई चाहिँ एकदम चर्चामा आउने ठहर्यो होइन।
अनि पुस्तेनी हो, पुस्तेनी।
पुस्तेनी हो। म भने अहिले यतातिर ग्यासहरू सफाइ गर्दैछु। गाई सीता भने यतातिर यसो लाएर पोछा लगाउँदैछिन्, म भने उतातिर गर्दै थिएँ सफाइ। अनि यो चाहिँ हाम्रो यो स्टोर रुम हो, किनकि यहाँ सबै सामानहरू यहीँ राखेका छौँ हामीले। अनि यो सानो एउटा बिस्तारा पनि छ। अनि
तपाईँको लागि यही हो बिस्तारा।
चलो गाइस, म भने नुहाएर आइसकेको छु। सीता पनि अहिले नुहाउन गइछिन् र यतातिर भने मैले एकदम खाना रेडी गरेर राखेको छु। अब सीता आएपछि हामी खाना खानेछौँ।
चलो गाइज, अब हामी चाहिँ खाना खाँदैछौँ। अनि सीता पनि आइसकिन्। ओके।